हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा छु। साथीहरू, आजको क्रममा चाहिँ मैले कसरी जर्मनी जान सकिन्छ, जर्मनीमा जाने प्रक्रियाहरू के के छन्, के के कागजातहरू चाहिन्छ, कति समय लाग्छ, कति खर्च लाग्छ, के के योग्यता चाहिन्छ भन्ने यावत कुराहरूलाई समेटेर एउटा इन्फर्मेटिभ खालको एउटा हाइली डिमान्ड भएको एउटा भिडियो बनाउन गइरहेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ। र जो साथीभाइहरू वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ, राम्रो मेनपावरको खोजीमा हुनुहुन्छ, युरोप जाने सोच बनाउनु भएको छ भने उहाँहरूको लागि यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ। जर्मनी कसरी जाने, कति समय लाग्छ, कति खर्च लाग्छ, के के कागजात चाहिन्छ, यी सम्बन्धीमा आजको भिडियो रहनेछ। सो सुरु गरौँ आजको भिडियो। नमस्कार, आज चाहिँ म तपाईँलाई जर्मनी कसरी जान सकिन्छ भन्ने सम्बन्धीमा जानकारी दिनेछु। जर्मनी जानको लागि चाहिँ हामीलाई सर्वप्रथम शैक्षिक योग्यता चाहिन्छ। हाम्रो शैक्षिक योग्यता चाहिँ कम्तीमा पनि 10 कक्षा पास हुनुपऱ्यो, एसएलसी पास हुनुपऱ्यो भनेर एउटा नोटिस छ जर्मनी जानको लागि। र हामीले जर्मन भाषा चाहिँ अनिवार्य पढ्नुपर्छ। जर्मन भाषा चाहिँ हामीले A1 वा A2 स्तर, A1 चाहिँ अनिवार्य नै पास गर्नुपऱ्यो हामीले। जर्मन भाषा चाहिँ अहिलेको लागि अनिवार्य नै छ, त्यसको सर्टिफिकेट नै देखाउनुपर्छ। जसरी हाम्रो जापान कोरियामा ल्याङ्ग्वेजको सर्टिफिकेट देखाउनुपर्छ, त्यसै गरी जर्मनको लागि सर्टिफिकेट अनिवार्य छ। अनि त्यसपछि हाम्रो ल्याङ्ग्वेज पढिसकेपछि हामीले प्रक्रियामा जान्छौँ। हामीले भिसा आवेदन दिन्छौँ। हाम्रो सम्पूर्ण काम भइसकेपछि हाम्रो जर्मनीको एम्बेसी काठमाडौँमा रहेको छ, त्यहाँ हामीले एप्लाई गर्छौँ। एप्लाई गर्नको लागि हाम्रो पासपोर्ट चाहियो, जर्मन भाषा पढेको एउटा प्रमाणपत्र चाहियो, अनि हामीले काम गरेको एउटा स्किल, जर्मनमा चाहिँ स्किल वर्करहरू मात्र लिएर जान्छ है। विशेष गरी तपाईँसँग एउटा सिप छ भने, सिपको एउटा प्रमाणपत्र छ भने चाहिँ तपाईँले जान सक्नुहुन्छ। त्यसको लागि एउटा प्रमाण अनुभव पत्र चाहियो र अफर लेटर चाहियो है, अफर लेटर चाहियो र बिमा चाहियो है, मेडिकल गरेको हुनुपऱ्यो। अब कुरा गरौँ यो लागत कति लाग्छ त। सर्वप्रथम चाहिँ हाम्रो भाषा, जर्मनी भाषा पढ्न चाहिँ अलिकति महँगो छ अरू तुलनामा। हाम्रो जर्मनी भाषा पढ्नको लागि चाहिँ थोरैमा नै 50,000 लाग्छ है। जर्मनी भाषा पुरा गर्नुको लागि हाम्रो थोरैमा 50,000देखिबाट 1.5 लाखसम्मको लाग्छ। यसमा अब इन्स्टिच्युट अनुसार फरक फरक हुनसक्छ, तर कम्तीमा पनि हाम्रो 50देखि 1.5 लाख चाहिँ लाग्छ नै जर्मनी भाषा पढ्नको लागि। र एजेन्टहरूले यताउति लिने र यात्रा खर्च यताउति लिँदा स्वास्थ्य बिमाहरू गर्दाखेरिमा हाम्रो लगभग 10 लाख चाहिँ मिनिमम लाग्छ है। जर्मन जानको लागि 10देखि 12 लाख चाहिँ हाम्रो मिनिमम लाग्छ। र त्यस्तै हाम्रो अरू कुरा छ भन्दाखेरिमा हामीले एउटा एजेन्ट समाउनु पऱ्यो। विभिन्न इन्स्टिच्युटहरूमा भाषा पढ्दाखेरि त्यहीँबाट थाहा पाइन्छ। हाम्रो सुरुमा भनेको हामीसँग पासपोर्ट हुनुपऱ्यो, त्यो सबैलाई थाहा छ, विदेश जानको लागि पासपोर्ट अनिवार्य छ। त्यसपछि हाम्रो जर्मनी भाषा अनिवार्य पढ्नै पऱ्यो। जर्मनी जाने हो भने प्रमाणपत्र चाहियो स्किल्ड वर्करहरूको लागि, र जर्मनी भाषा A1सम्मको पढ्नै पऱ्यो। र हाम्रो भाषा सिक्नको लागि चाहिँ हामीले लगभग 3देखि 6 महिना लाग्छ भाषा सिक्नको लागि। भाषा सिक्नको लागि 3देखि 6 लाग्छ। अब हामीले त्यत्रो पैसा तिरिसकेपछि वहाँ गएर कमाइ हुन्छ कि हुँदैन भन्ने कुरामा है त, वहाँ गएर हाम्रो मासिक तलब भनेको चाहिँ 2 लाखदेखि 2,80,000सम्म चाहिँ हाम्रो मासिक कमाइ हुन्छ। जुन हिसाबले हामी यहाँ तिरेर गयौँ त्यही हिसाबको हाम्रो वहाँ कमाइ हुन्छ है। अब त्यही अनुरूपको खर्च पनि हुन्छ, तर हाम्रो काम गरे बापतको तलब चाहिँ 2 लाखदेखि 2,80,000सम्म चाहिँ हामीले जर्मनीमा सजिलैसँग कमाउन सक्छौँ। र विशेष गरी जर्मनीमा चाहिँ electrician, plumber, welder, driver, mechanic र नर्सहरूको लागि चाहिँ डिमान्डहरू आइरहेको हुन्छ है। अब त्यहाँ जर्मनीमा हामीले कति घन्टा काम गर्न पाउँछौँ, कति दिन काम गर्न पाउँछौँ, ओभर टाइम पाइसै पाइँदैन भन्ने कुरामा म तपाईँलाई जानकारी दिन गइरहेको छु। जर्मनीमा चाहिँ हाम्रो सामान्य काम गर्ने समय प्रति हप्ता 40 घन्टा हुन्छ है। हप्तामा हामीले 40 घन्टा काम गर्नुपर्छौँ, दिनमा 8 घन्टा र हप्तामा 5 दिन मात्र। हप्तामा जम्मा 40 घन्टाभन्दा काम गर्न पाउँदैनौँ। अब हामीले ओभर टाइमहरू यताउति गर्न अलिअलि पाइन्छ, तर हाम्रो तोकिएको समय चाहिँ हामीले हप्तामा 40 घन्टा, दिनमा 8 घन्टा र हप्तामा 5 दिन मात्र है, त्यति हामीले काम गर्न पाउँछौँ। अब हामीले जर्मनी के को लागि एप्लाई गर्ने त, के छ त्यसको बेनिफिटहरू, पछिको लागि पिआरहरू बन्छ कि बन्दैन, कति समय लाग्छ भन्ने कुरामा म जानकारी दिन चाहन्छु। जर्मनीमा चाहिँ हाम्रो पिआर पाउँछ है, 5 वर्ष लाग्छ हामीले काम गरेको, पिआर पाउँछ। तर इयु ब्लू कार्ड भन्ने हुन्छ, त्यहाँ एउटा भएको इयु ब्लू कार्ड भन्ने हुन्छ, त्यो हामीले पायौँ भने चाहिँ 3 वर्षभित्रमा हामीले जर्मनीको पिआर पाउँछौँ। यदि हामीसँग इयु ब्लू कार्ड छ भने चाहिँ हामीले 3 वर्षमा जर्मनीको पिआर पाउन सक्छौँ। अब पिआर पाइसकेपछि चाहिँ के छ त फाइदाहरू? पिआर पाइसकेपछि चाहिँ त्यहाँ हाम्रो जति समय लाग्छ त्यहाँ बस्न पाइयो, आफूले सके जति त्यहाँ जहिलेसम्म बस्छु भन्न सक्यो त्यससम्म हामीले जर्मनी बस्न पाइयो। र यु देशहरूमा सजिलैसँग यात्रा गर्न सकिन्छ। यु भनेको युरोपियन मुलुकहरूतिर क्या, युरोपियन कन्ट्रीहरूतिर चाहिँ हामीले सजिलैसँग यात्रा गर्न पाइयो, वर्किङ भिसामा अप्लाईहरू गर्न पाइयो, ट्राभल गर्न पाइयो टुरिज्म भिसामा है। र हामीले जर्मनीको नागरिकता पाउन पनि सक्छौँ। पिआर भनेको नागरिकता होइन, पर्मानेन्ट पिआर भनेको चाहिँ हाम्रो नागरिकता चाहिँ होइन, तर हामीले पिआर पाइसकेपछि चाहिँ त्यहाँको हामीले नागरिकताको लागि अप्लाई गर्न सक्छौँ केही वर्षपछि। पिआर भनेको चाहिँ हाम्रो पर्मानेन्ट रेसिडेन्सी हो। यो भनेको चाहिँ स्थायी बसोबास अनुमति पत्र। हामीले स्थायी रूपमा बसोबास बस्न त पायौँ, तर हामी जर्मनीकै बासिन्दा हौँ भनेर कुनै एउटा सबुत नागरिकता चाहिँ हामीले पाउँदैनौँ। तर पिआर पाइसकेको केही वर्षपछि हामीले नागरिकता पाउने सम्भावना पनि प्रबल रहन्छ। त्यसैले जर्मनी चाहिँ पछिल्लो क्रममा रोजगारीको लागि एउटा मुख्य गन्तव्य बनेको छ हामी नेपालीहरूको। सो साथीहरू, आजको भिडियो चाहिँ जर्मनी सम्बन्धी थियो। अब तपाईँहरू अन्य भिडियोहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर बसिरहनु होला र यस्तै यस्तै भिडियोमा चाहिन्छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। सो आजको लागि यति नै, हस्, धन्यवाद।